कार्यक्रममा उपस्थित भरतपुर महानगरपालिका वडा नम्बर 9 का वडाध्यक्षज्यू, अग्रज कलाकार, निर्देशक आदरणीय व्यक्तित्व दीपक खाँडज्यू, कार्यक्रममा उपस्थित विभिन्न विशिष्ट व्यक्तित्वहरू, विभिन्न समाजको प्रतिनिधित्व गर्दै पाल्नुभएका विशिष्ट महानुभावहरू लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय, जसले आज हामीलाई धुर्मुस सुन्तली बनाउनु भयो, जसले आज हामीलाई सामाजिक अभियन्ता बनाउनु भएको छ, तपाईँ सम्पूर्ण चितवनवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मीहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र अत्यन्तै खुसी लागेको छ, हामीले जुन लक्ष्य योजनाका साथ रङ्गशाला निर्माण गर्ने अभियान अन्तर्गत यही भरतपुर जिल्ला वडा नम्बर 15 मा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने भनेका थियौँ। त्यही रङ्गशाला निर्माणका लागि यहाँहरूले विशेष गरी युवा समाज भरतपुरले एउटा भव्य महोत्सवको आयोजना गरेर त्यस बापत बचेको रकमको 25% हामी रङ्गशालालाई सहयोग गर्छौँ भन्नुभएको थियो। सायद यहाँहरूले जुन उद्घोष गर्नुभएको छ त्यो उद्घोष गरे अनुसार नै तपाईँहरूको महोत्सव आज सफल पनि भइसकेको छ र तपाईँहरूले जुन प्रकारको योगदान यो रङ्गशालालाई गर्दै हुनुहुन्छ, एउटा जिम्मेवार नागरिकको हिसाबमा आफ्नो कर्तव्य पुरा गरिरहनु भएको छ। व्यावसायिक उत्तरदायित्व मात्रै नभएर सामाजिक उत्तरदायित्व वहन गर्दै आफ्नै ठाउँमा बन्न लागेको राष्ट्रिय गौरवको परियोजनामा सहकार्य गर्नका लागि अथवा अभियन्ता बन्नका लागि जुन प्रकारको आँट गर्नुभयो, म तपाईँहरूको आँटलाई हृदयदेखि सल्युट टक्राउन चाहन्छु। यो तपाईँहरूको मात्र आँट नभएर समग्र चितवनवासीको आँट हो, हरेक नेपाली दाजुभाइ दिदीबहिनीको आँट हो। हामी त मात्रै एउटा मध्यस्थकर्ता हौँ, हामी त मात्रै एउटा संयोजनकारी भूमिका निर्वाह गर्ने पात्र मात्रै हौँ। रङ्गशाला बनाउने भनेर धुर्मुस सुन्तली फाउन्डेसनले घोषणा मात्रै गरेको हो, यसलाई पुरा गर्ने दायित्व हरेक नेपालीको हो। तपाईँ हामी विकास प्रेमी स्वतन्त्र देशभक्त नागरिकको अभियान हो। त्यसैले भोलिका दिनमा पनि तपाईँहरूले आफ्नो ठाउँबाट घर दैलो कार्यक्रम सञ्चालन गरेर हुन्छ कि यस अभियानको अभिन्न अङ्ग बनेर यो रङ्गशाला निर्माण अभियानलाई सशक्त हिसाबमा अगाडि बढाउनुहुनेछ, सहकार्य गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। टेलिभिजनको पर्दामा तपाईँहरूले हामीलाई धुर्मुस सुन्तलीको रूपमा हेर्नुहुन्थ्यो, देख्नुहुन्थ्यो। टेलिभिजनमा हामीले पस्केका विभिन्न भूमिकाहरूलाई यहाँले अत्यन्तै रोचकपूर्वक हेरिदिनुहुन्थ्यो, माया गरिदिनुहुन्थ्यो। त्यही कारणले हामी सफल हास्य कलाकारको रूपमा अगाडि बढिरहेका थियौँ। देशमा महाभूकम्प गइसकेपछि, विनाशकारी भूकम्प गइसकेपछि हाम्रो पनि दायित्व हुन्छ। हामी यो देशको जिम्मेवार नागरिक हौँ। जसले हामीलाई धुर्मुस सुन्तली बनाउनु भयो, उहाँहरू पल पल रोइरहेको, तडपिरहेको हामीले हेर्न सकेनौँ। अमेरिकामा हामी पुगेका थियौँ, सम्पूर्ण कार्यक्रमहरू क्यान्सल गरेर स्वदेश फर्के लगत्तै हामी विभिन्न सामाजिक काममा अगाडि बढ्ने क्रममा यहाँहरू सबैलाई थाहा छ, चार चारवटा एकीकृत नमुना बस्ती जुन निर्धारित समयमा हामीले सम्पन्न गरेका छौँ। जुन दिन हामीले बस्ती हस्तान्तरण गर्छौँ भनेका थियौँ, त्यही दिन बस्ती हस्तान्तरण गरेका छौँ। नितान्त यो मानवीय धर्म निर्वाह गर्ने अभियान हो। सामाजिक सेवामा जतिको आनन्द संसारमा केहीमा पनि मिल्छ जस्तो मलाई लाग्दैन। त्यो आनन्द, त्यो आत्मसन्तुष्टिकै कारणले हामी निरन्तर अगाडि बढेका छौँ। तपाईँहरूले देख्नुभएको छ, चारवटा बस्ती त ठडिएका छन्, तर ती बस्ती मात्रै ठडिएका होइनन्। हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको भावना ठडिएको हो, हरेक नेपालीको सोच ठडिएको हो, हरेक नेपालीको इच्छा शक्ति ठडिएको हो। यो देशमा कुनै पनि चिज असम्भव छैन भन्ने कुरा हामीले बुझेका छौँ, मनन गरेका छौँ। त्यही भएर त युवा अवस्थामै देशको परिवर्तनका लागि सबै चिज त्यागेर, भुलेर, यस आराम सबै चिज त्याग्दै राष्ट्रका लागि समर्पित भएका छौँ। हामीलाई कुनै पनि स्वार्थ छैन। हाम्रै पालामा देश बनोस्, हामीले बनाउन सकौँ, भावी पुस्ताले खुसीका साथ जिउने आधार बनोस् भनेर हामी अहोरात्र खटिरहेका छौँ र खुसी यो मानेमा लागेको छ। बस्ती बनाइरहँदाको अनुभव अब हामी रङ्गशालामा सार्दैछौँ।
बस्तीभित्रको परिवर्तनले नै हामीलाई धेरै ठुलो ऊर्जा दिएको हो र म यही कार्यक्रम मार्फत धन्यवाद पनि दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु जसले हामीलाई यति धेरै विश्वास गरेर सहयोग गर्नुभयो स्वदेशबाट विदेशबाट। आज हामीभन्दा धेरै तपाईँ खुसी हुनुहुन्छ होला, किनभनेदेखि यही तराईकै एकीकृत नमुना मुसहर बस्तीको म केही उदाहरण यहाँलाई प्रस्तुत गर्न चाहन्छु। परिवर्तन सम्भव छ भन्ने चिज त्यो बस्तीबाट पनि एउटा हामीले प्रमाणित गरेका छौँ। बस्ती बनेको छ, बस्तीवासी खुसी हुनुहुन्छ, सबभन्दा धेरै खुसी तपाईँ हुनुहुनेछ। जुन चिज आजभन्दा 2 वर्ष अगाडि त्यो बस्तीमा हामी पुग्दाखेरि त्यो बस्तीको अवस्था देख्दाखेरि हामी साँच्चीकै भावुक भएका थियौँ। ओढ्ने ओछ्याउने थिएन, शीतलहर चलिरहेको थियो, वृद्ध बा आमा कठ्याङ्ग्रिरहनु भएको थियो, सासाना बालबालिकाहरू हिलामा लडीबुडी गरिरहेका अवस्थामा भेटेका थिए, धुलोमा लडीबुडी गरिरहेका अवस्थामा भेटेका थिए। बिहान खायो बेलुका के खाने चिन्ता थियो। त्यो अवस्थामा रहेका ती मुसहर दाजुभाइ दिदीबहिनीका लागि हामीले केही गर्ने आँट गऱ्यौँ, सहयोगको अपिल गऱ्यौँ। आज 2 वर्ष पुरा भएको छ बस्ती ठडिएको, तर ती बस्तीभित्रका ती धुलोमा लडीबुडी गर्ने बालबालिका जो विद्यालय जाँदैन थिए, विद्यालय जानुपर्छ भन्ने सामान्य ज्ञान, बच्चा बच्चीलाई विद्यालय पठाउनुपर्छ भन्ने सामान्य ज्ञानसहित ज्ञान पनि अभिभावकलाई थिएन। तर आज 2 वर्षको अन्तरालमा तिनै बालबालिका 9:30 बजे कापी कलमसहित एउटै ड्रेसमा हरेक 55 घरबाट चाहिँ स्कुल जानका लागि लाइनबद्ध भएर निस्केको देख्दाखेरि देशले खोजेको परिवर्तन त्यही हो जस्तो लाग्छ, तपाईँ हामीले खोजेको परिवर्तन त्यही हो जस्तो लाग्छ। र ती बच्चा बच्चीलाई हामीले हाम्रै सन्तान देखेका थियौँ। सानो बच्चालाई छोडेर सामाजिक काममा अगाडि बढिरहँदा हामीले पनि 8 महिना हुँदादेखि छोरीलाई छोडेको आज 5 वर्ष पुरा भएकी छिन्। तर हामीलाई चिन्ता केही के छैन भनेदेखि भोलि छोरीले बुझ्ने हुँदाखेरि हाम्रा बाबा आमाले त सिङ्गो देशको खुसीका लागि हामी जस्तै मै जस्ता मेरै साथीहरूको खुसीका लागि काम गर्नुभएको रहेछ भनेर उनले मन बुझाउने छिन्। र अर्को कुरा, आज जति पनि बा आमाहरू विदेशिनु भएको छ, सानो बच्चा छोडेर विदेशिनु भएको छ, पारिवारिक अवस्थाको कारणले, देशको विषम परिस्थितिको कारणले आफ्नो सन्तान छोडेर विदेशी भूमिमा रगत पसिना बगाउनु भएको छ। फर्केर आउँदा आफ्नै सन्तानले बाबा चिन्दैन। भोलिका दिनमा त्यो अवस्था देशको नहोस्, हामी हाम्रै देशमा रोजगारीको वातावरण सिर्जना गर्न सकौँ, हामी सक्षम छौँ, हामी गर्न सक्छौँ भन्ने हिसाबमा हामीले यो आँट गरेका हौँ। नेपालमा साँच्चीकै भन्नुपर्दा रङ्गशाला बनाएको, अन्तर्राष्ट्रिय लेभलको रङ्गशाला बनेको अनुभव अथवा हामी अनुभवी व्यक्ति त त्यति छैनौँ, तथापि हामीले आँट मात्रै प्रस्तुत गर्न खोजेका हौँ। आँट गरिसकेपछि सबै चिज जुड्दो रहेछ भन्ने चिज अहिले लगभग 2 महिना पुरा हुन लागेको छ घोषणा गरेको। यो अवधिमा हामीले धेरै काम अगाडि बढाइसकेका छौँ। तपाईँहरूकै ठाउँ यही नजिकै तपाईँहरू हेर्न जान सक्नुहुन्छ। हामीले फिल्डबाट धेरै कामहरू अगाडि बढाइसकेका छौँ। हाम्रो साइट अफिस बनिसकेको छ, गोदाम घरहरू निर्माण भइरहेका छन्, कम्पाउन्डिङ वालको काम भइरहेको छ। दैनिक जस्तो श्रमदान गर्न जाने टोलीहरू पनि त्यहाँ पुगिरहनु भएको छ। अघि उद्घोषक मित्रले भन्नुभयो, हामी आह्वान गरिरहेका छौँ श्रमदान गर्नका लागि पनि। श्रमदान सँगसँगै हामी आह्वान गरिरहेका छौँ, तपाईँले सकेको सहयोग गरिदिनुहोस्, हाम्रा लागि होइन। तपाईँहरू धुर्मु सुन्तली फाउन्डेसनलाई बिर्सिदिनुहोस्, तपाईँको कलाकार धुर्मु सुन्तलीलाई बिर्सिदिनुहोस्। मैले बनाउने हो रङ्गशाला, मैले बनाउने हो यो देश भनेर सङ्कल्प गर्नुहोस्। तपाईँ हामी सबैजना विकास प्रेमी भयौँ भने मात्रै यो देश बन्छ र एउटा विकास प्रेमी स्वतन्त्र व्यक्तिले चालेको कदम हो। हामी यो दलका हलौँ, ऊ दलका हलौँ, तर मात्र नेपाली बन्न सक्यौँ भने मात्रै देशको भलो छ। र हामी मात्र नेपाली बनेर यो काम गरिरहँदाखेरि तपाईँले सकेको सहयोग गर्नुहोस्। हामी इच्छुक व्यक्ति संस्थालाई आह्वान गरिरहेका छौँ, यो अभियानमा जोडिदिनुहोस् भनेर आग्रह पनि गरिरहेका छौँ। मैले अघि पनि उद्घोष गरिसकेको छु, अपिल पनि गरिसकेको छु। हामीले धेरै प्रक्रिया अगाडि बढाइसकेका छौँ। प्राविधिक तर्फको काम हाम्रो मास्टर प्लान कम्प्लिट भएर डिजाइनको प्रक्रिया अगाडि बढेको छ। 6 महिनाभित्रमा हामीले डिपिआर तयार पार्छौँ भनेका छौँ। सोही अवधिमा हाम्रो डिपिआर तयार हुनेछ। त्योभन्दा अगावै प्रारम्भिक चरणका कामहरू, प्रारम्भिक चरणका पूर्वाधार विकासका कामहरू हामी अगाडि नै सक्नेछौँ। शिलान्यासको मितिले 2 वर्षभित्रमा हेर्दा हेर्दै, हाँस्दै रम्दै रमाउँदै तपाईँ हामी एकजुट भएर रङ्गशाला ठडाइरहँदाखेरि यो रङ्गशाला साँच्चीकै विश्वको नौलो र नमुना रंगशाला हुनेछ, यो हिसाबमा हुनेछ। आज हामीले हाम्रो संस्कृति गुमाइरहेका छौँ, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा, हाम्रो कला बिर्सिरहेका छौँ। हामी त्यही पहिचानलाई जगेर्ना गर्नका लागि यो रंगशाला बनाइरहेका छौँ। यो रंगशाला नेपालीपनको रंगशाला हुनेछ। नेपालको प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदाको चिनारी सहितको रंगशाला ठडिरहँदा भोलि विश्वले भन्नेछ वा नेपाल वा नेपाली। जसरी हामी गौतम बुद्धका देशका, जसरी हामी सगरमाथाका देशका र एउटा मौलिक रंगशाला निर्माण भएको देशका भनेर हामी चिनिनेछौँ। मात्र तपाईँहरूको साथको खाँचो छ, तपाईँहरूको आँटको खाँचो छ। तपाईँहरूले ऊर्जा दिनुहोस्, हरेक घरबाट निस्किनुहोस्। के का लागि भन्दाखेरि राष्ट्रका लागि। हामी सबैलाई इच्छा हुन्छ केही न केही गरौँ देशका लागि, केही न केही गरौँ समाजका लागि। हामी सबैलाई त्यो इच्छा चाहना हुन्छ, तर कसरी गर्ने, कतिले माध्यम पनि थाहा नपाइरहेका हुन सक्छौँ। यो एउटा यस्तो माध्यम हो, एउटा अवसर हो, देशका लागि केही गर्ने अवसर हो। तपाईँले जति सहयोग गर्नुहुन्छ भोलि त्यो रङ्गशालामा देखिने चिज हो। आफ्नो नाम त्यहाँ देखिरहँदा तपाईँको पनि छाती चौडा हुनेछ, तपाईँको पनि छाती गर्वले ढक्क फुल्नेछ। मैले ठडाएँ रङ्गशाला भनेर तपाईँले पनि गर्व गर्नुहुनेछ, किनभने यो रङ्गशाला हामीले नै खेल्ने हो, हाम्रै सन्तानले खेल्ने हो। तपाईँको सानो सहयोगले आफ्नै सन्तानले त्यहाँ क्रिकेट खेल्छ, आफ्नै सन्तानले फुटबल खेल्छ, आफ्नै छोरीले भलिबल खेल्छिन्, आफ्नै छोराले कराते खेल्ला सिक्ला। किनभने यसको मोडालिटी एउटा खेलकुदको विद्यालय हो। 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू छनौट गरेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने हाम्रो मुख्य लक्ष्य त्यही हो। र एउटा यो बहुउद्देश्य रङ्गशाला तपाईँहरूको ठाउँमा बनिरहँदा, राष्ट्रिय गौरवको परियोजना बनिरहँदा, अन्य जिल्लाबाट जुन प्रकारको अभियान शुभारम्भ भएको छ, तपाईँहरू त झन् यही जिल्लाको जिल्लावासी हुनुहुन्छ, तपाईँहरूले सबैभन्दा बढी अपनत्व ग्रहण गर्नुपर्छ। म फजुल खर्च गरिरहेको छु कि मैले अनावश्यक खर्च गरिरहेको छु कि हाम्रा जन्मदिन यही वर्ष पर्छन्, हाम्रा एनिभर्सरीहरू यही वर्ष पर्छन्, जन्मदिन मनाउने रकम हामीलाई सहयोग गरिरहनु भएको छ। हामी जबरजस्त भन्दैनौँ, तपाईँ पनि इच्छुक हुनुहुन्छ आफ्नो जन्मदिन रङ्गशालाका लागि सहयोग गर्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो साइट अफिसमा हाम्रा कर्मचारीज्यूहरू हुनुहुन्छ, तपाईँको चाहिँ एनिभर्सरी मनाउनुको केही हिस्सा रङ्गशालालाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरू विभिन्न टोलमा हुनुहुन्छ, विभिन्न वडामा हुनुहुन्छ, वडा वडाबाट टोल टोलबाट अभियान यस्तो चलाइदिनुहोस्, चितवन जागो। हरेक राजनीतिक परिवर्तनका लागि चितवन जसरी जाग्थ्यो, यो सामाजिक परिवर्तनका लागि, विकासका लागि स्वतन्त्र व्यक्तिको अभियानमा पनि तपाईँ सम्पूर्ण चितवनवासी जाग्नुभयो भने यो रङ्गशाला बन्न 2 वर्ष पनि लाग्दैन जस्तो लाग्छ। मात्रै तपाईँहरूको सहयोगको खाँचो छ। मरेर लाने के छ र हेर्नुहोस्, जस्तो आयो त्यस्तै जाने हो। यहाँ कसले के पो लिएर जान्छ र? तपाईँ जति कमाउनुहुन्छ त्यसैले तपाईँलाई ठिप्दै जान्छ, त्यसैले तपाईँलाई पीडा दिँदै जान्छ। पैसा टन्न कमाउनुहुन्छ, भरे के होला, अख्तियार लाग्ला कि कसले के भन्देला, पोल्देला, आरोप प्रत्यारोप लगाइदेला भनेर चिन्ता प्रेसर सुगर अरू के केले गाँता गाँदै तपाईँ चिलिम फर्किनुहुन्छ। हेर्नुहोस्, यहाँ कोही व्यक्ति चाहिँ मरेर म स्वर्ग गएँ, स्वर्गमा मलाई अप्सराहरूले स्वागत गरे, आहा कति राम्री एउटा त दामी अप्सराले जाने बित्तिकै मलाई फ्याङ्किस दिन दाजु गरेको, म त भुक्लुकै ढलेछु भनेर कोही फर्केर आएको आजसम्म छ?
फोटो खिच न।
म त सुतिरहेको थिएँ, पुग्लुकै गएछु, जाने बित्तिकै म त स्वर्ग पुगेछु, मलाई त कस्तो राम्रो रथयात्रा गरे, अभिनन्दन पनि गरे, राम्रो चिटिक्क परेको सोफामा लगेर राखे, खिर पनि खुवाए, फलफुल पनि खुवाए, चारैतिरबाट अप्सराहरू आएर हम्के पनि दाजु मलाई त कस्तो राम्रो यस्तो मजा आएर स्वर्ग भन्दै कोही फर्केर आएको छैन। कोही मान्छे बितेर दाजु म त नर्क गएँ दाजु, कस्तो गाह्रो रहेछ पुग्ने बित्तिकै त मलाई त त्यो भक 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 उम्लिरहेको तोरीको तेलमा लगेर भक्लक्कै डुबाइदिए, पोलेर मेरो त यहाँ दाहिने तिघ्रो डढेर त कस्तो गाह्रो भइरहेछ मलाई भन्दै कोही फर्केर आएको छ? छैन नि। बाँचुन्जेल असल कर्म गरौँ, त्यही स्वर्ग हो। बाँचुन्जेल जसले आपराधिक सोच गर्छ, नकारात्मक सोच गर्छ, अरूको प्रगतिमा डाहा गर्छ, ईर्ष्या गर्छ, लोभ गर्छ, त्यो मान्छे नर्क जान्छ। त्यो नर्क भन्ने यही नै हो, स्वर्ग र नर्कै यही छ। त्यसैले मरेर लाने केही छैन। हामी हरेक घटनाबाट पाठ सिक्दै अगाडि बढौँ। हिजो भुइँचालो जाँदाखेरि हामी सबै समान भएका थियौँ, देशका ठुला मान्छे पनि सडकमा आएका थिए, हामी सडकका मान्छे त सडकमै थियौँ होला। हिजो तराई डुब्यो, कति क्षति भयो, हरेक विपदले पनि हामीलाई केही पाठ सिकाएको छ जस्तो लाग्छ। घटना घट्छ, एकछिन हामी इमोसनल हुन्छौँ, अब त लोभ गरिँदैन जिन्दगी दुई दिन पछाडि फेरि हाम्रो सोच विचार उस्तै हुन्छ। हाम्रो देश नबन्नुको पछाडि सकारात्मक सोच नभएकै कारणले तपाईँ हामीमा भएको दिमागको फोहोरलाई हटाउँ, तपाईँ हामी सबैजना सकारात्मक सोच लिएर अगाडि बढौँ। धुर्मुस सुन्तलीको अभियान के हो भनेर तपाईँहरूलाई प्रश्न लाग्न सक्छ। बस्ती बनाएको छ, एकहोरो यसरी लागि परिरहेको छ, के छ यसमा स्वार्थ भन्ने पनि लाग्न सक्छ। हो, मैले बुझेको छु, समाज बुझेको छु, देशको परिस्थिति बुझेको छु, मैले किन लोभ गर्ने? यदि म साँच्चीकै कलाकारितामै सक्रिय भएर अगाडि बढेको थिएँ भने हामी श्रीमान श्रीमतीले मनक्कै पैसा कमाउँथ्यौँ होला, तपाईँहरूले माया दिनुभएको थियो। तर आत्मसन्तुष्टि यसमा हुँदो रहेछ, यो एउटा देशका लागि गरिने चिज हो। त्यसैले धुर्मुस सुन्तलीको अभियान सकारात्मक सोचको अभियान हो। भोलिका दिनमा मरेर जाँदा पनि धेरैभन्दा धेरै अभियन्ता जन्मिउन्, धेरैभन्दा धेरै मानिसहरूले अनुसरण गरून्, छिटोभन्दा छिटो देशको विकास होस् भनेर हामी अहोरात्र खटिरहेका छौँ। र म सबैलाई धन्यवाद दिन चाहन्छु। यो महोत्सवमा जो जो सहभागी हुनुभयो, स्पोन्सर गर्नुभयो, जसले रङ्गशाला निर्माण अभियानलाई सहयोग गर्नुभयो र युवा समाज भरतपुरले एउटा आँट मात्रै प्रस्तुत गरेको, हामीले पनि एउटा आँट मात्रै प्रस्तुत गरेका हौँ। देशमा एउटा यस्तो परियोजना हो, यो निर्माण गर्नका लागि ग्यारेन्टी छ मात्रै तपाईँ हाम्रो सहयोगको खाँचो छ। आजकै मितिबाट तपाईँहरू हरेक घरबाट घर दैलो कार्यक्रम सञ्चालन गरिदिनुहोस्, अभियन्ता बनिदिनुहोस्, जिल्लाबाट शुभारम्भ गर्नुहोस्। हरेक जिल्लाबाट शुभारम्भ भएको छ, स्कुल कलेज क्याम्पेनहरू पनि शुभारम्भ भएका छन् र अर्कोचोटि चितवन आउँदा यसरी अपिल गर्नु नपरोस्।